ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा हामीले ल्वाङले लिएर तपाईलाई जीवनमा भाग्य चम्काउँछ, धन तान्छ, परिवारको समस्या अन्त गराउँछ, लडाइँ झगडा वाद विवादबाट पनि मुक्ति दिलाउँछ भने नेगेटिभ एनर्जीहरूबाट तपाईको रक्षा गर्छ। आज अत्यन्तै शक्तिशाली टिप्सहरू तन्त्र विद्यालाई लिएर म उपस्थित भएको छु। धेरै व्यक्तिलाई थाहा नहुन सक्छ, ल्वाङ हाम्रो स्वास्थ्यका लागि, मसलाको लागि, खानाको लागि, पूजापाठको लागि, तन्त्र विद्याको लागि, मन्त्र विद्याको लागि, तान्त्रिक विद्याको लागि ल्वाङ निकै चमत्कारी मानिन्छ। ल्वाङ यस्तो शक्ति छ जसमा कई व्यक्तिलाई थाहा नै छैन। यो एउटा ल्वाङ मामुली रूपमा तपाईको लागि खाना र जसले गर्दाखेरि तपाईको लागि मसलामा, चियामा आदिमा प्रयोग गरिन्छ भन्ने मात्रै धारणा हुन्छ। तर यो तन्त्र विद्या र मन्त्र विद्या, तान्त्रिक विद्यामा पनि निकै उपयोग हुने गर्छ, जसले हरेक समस्याको समाधान गर्ने शक्ति राख्दछ। मैले आज यस्तो केही तपाईहरूको लागि जीवनमा आउने बाधाहरूलाई हरण गर्नका लागि ल्वाङको विधि लिएर उपस्थित भएको छु, जुन तन्त्र विद्या र मन्त्र विद्यासँग जोडिएको छ। र यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। र यस्ता अनौठा 6 प्रकारका विद्याहरू रहेका छन्, अलग अलग तरिकाले अलग अलग चिजको लागि प्रयोग गर्न सकिन्छ। र म यो सम्पूर्ण जानकारीहरू यहाँहरूलाई जानकारी गराउनेछु। तपाईँले दैनिक घरमा पूजा गर्दा होस् या पूजापाठ गर्दा होस् या कुनै पनि कामको लागि कार्यहरू गर्दाखेरि होस्, यो अत्यन्त शक्तिशाली टिप्स रहेको छ। सबैको लागि जय होस् र उन्नति होस्, प्रगति होस् भन्दै भन्दै ल्वाङले एक नम्बरमा तपाईँको कुनै पनि बिग्रेको कामहरू, काम नबनेको, दैनिक रूपमा धाउन परेको छ, मानसिक तनावहरू रहेको छ, काम बन्दै बनेन भने यसका लागि सफलताका लागि तपाईँले एउटा कागती लिनुहोला, कुनै पनि दाग नलागेको सफा कागती र त्यसमा किराले नखाएको। यसमा चाहिँ तपाईँले चारवटा ल्वाङ लिनुहोला। चारवटा ल्वाङलाई जसले फुल नभाँचिएको, जस्तै यो किसिमले यो ल्वाङ हो, यसमा चाहिँ फुल छ, यो फुल माथिबाट भाँचिनु हुँदैन र कागती एकदम सफा हुनुपर्छ। यो विधि कहिले गर्ने? मङ्गलबार, औँसीको दिन, पूर्णिमाको दिन, पञ्चमीको दिन, एकादशीको दिन र यसै गरी मङ्गलबार, बिहिबार, शुक्रबार, शनिबारको दिनमा गर्न सक्नुहुन्छ। चारवटा ल्वाङ लिएर तपाईँले कागतीमा गाडिदिने र यो शुभ समयमा जस्तै अमृत बेला, लाभ बेला, उद्योग बेलामा अझै काम गर्छ र काल बेला नपार्नु होला। र यसलाई चाहिँ तपाईँले त्यो ल्वाङ कागतीमा गाडिसकेपछि यो विधि गर्नु अगाडि मानिस एकदमै शुद्धता हुनुपर्छ र कपडा, कालो कपडा धारण गर्नु हुँदैन। सकेमा रातो, पहेँलो, सेतो यी कपडाहरूको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र शुद्धताको एकदमै ख्याल गर्नुपर्छ। जुन दिन यी कार्य गर्नुहुन्छ त्यो दिनमा ब्रह्म मुहुर्तमा उठेर सबैभन्दा पहिला गणेशको पूजा गरेर सूर्यदेवलाई जल अर्घ दिनुपर्ने हुन्छ र त्यसपछि चाहिँ एउटा कागतीलाई सर्लक्क धोएर पहिला पानीले, सादा पानीले अनि गङ्गाजल मिसाएर गङ्गाजलले धुने र त्यसमा चाहिँ चारवटा ल्वाङ कागतीमा गाड्ने र जुन काम तपाईँको बिग्रेको छ, जुन कामलाई तपाईँले बनाउन चाहनुहुन्छ त्यो काम बनाउनका लागि आफूले त्यो सङ्कल्प गर्दै मेरो कार्य सिद्धि होस्, मेरो काम सफल होस् भनेर त्यो कागतीलाई हातमा लिएर चारवटा ल्वाङ गाडिदिने। त्यसपछि 21 पटकसम्म तपाईँले ओम श्री हनुमते नमः मन्त्रको जप गर्ने र त्यसलाई त्यो कागतीलाई आफूसँग लिएर जाने। सक्नुहुन्छ 108 पटक, सक्नुहुन्न भने 21 पटक ओम श्री हनुमते नमः मन्त्रको हातमा राख्ने, सङ्कल्प गर्ने, जुन कार्यको लागि जाँदै हुनुहुन्छ त्यो कार्यको सङ्कल्प गर्ने, जुन काम बन्नुहोस् भनेर सङ्कल्प गर्नुभएको छ त्यो कार्य गर्ने। तपाईँ 100मा 100% यदि भगवान्माथि विश्वास रहेको छ भने यो कार्यले तपाईँको लागि साथमा कागती लिएर जाने र त्यसपछि हनुमानजीले तपाईँको इच्छालाई पूर्ण गर्नुहुन्छ, काम पनि बन्छ, तपाईँको कुनै यसमा शङ्का रहँदैन। यो विधि महाशक्तिशाली तान्त्रिक विद्या हो। कसैको लागि गलत प्रयोगका लागि, गलत सोचका लागि प्रयोग गरियो भने उल्टो तपाईँको लागि हानि हुन सक्छ। त्यसकारणले पोजिटिभ र सकारात्मक सोचबाट र आफ्नो रक्षाका लागि या अर्काको रक्षाका लागि, अरूको सेवाका लागि चाहिँ सकारात्मक सोचबाट चाहिँ यसलाई प्रयोग गर्नुभयो भने तपाईँको भाग्य जुन तपाईको बिग्रेको काम 100मा 100% बनेर जान्छ। जय हनुमानजी। दोस्रो विधि मैले तपाईलाई आरतीको समयमा यदि तपाईले बिहानमा पूजा गर्दा, दैनिक रूपमा घरमा पूजा गर्दा, आरती गर्दा तपाईको धनको समस्या छ, पारिवारिक समस्या छ, धनमा अशान्ति छ, घरमा वास्तु दोष छ, नेगेटिभ एनर्जी छ, कई कारणहरू घरका हुन्छन्, घरमा परिवारको प्रगति नहुनु, परिवारमा कार्यहरू रोकिनु, कई समस्याहरू हुन्छन्। दैनिक रूपमा बिहान पूजा पछिको समयमा जुन अन्तको समय पूजा गरिसकेपछि, मन्त्र जप गरिसकेपछि तपाईले आरतीमा दुईवटा लौङ राखेर, दुईवटा कपुरको पिस राखेर त्यसमा चाहिँ तपाईले फुलसितको लौङ भाँचिनु हुँदैन, तलको भेट्न पनि भाँचिनु हुँदैन, माथिको फुल पनि भाँचिनु हुँदैन। आरतीमा राखेर जुन कार्यको लागि तपाईले पूजा गरिसकेपछि, जस्तै तपाईको इन्टरभ्यूका लागि, पढाइको लागि, विदेशको यात्राको लागि, लामो दूरीको यात्राका लागि, हरेक काम सफलताका लागि सङ्कल्प गरी दुई पिस कपुर लौङ राखेर आरतीमा तपाईले आरती गरिदिनु भयो भने सजिलै सम्पूर्ण कामहरू 100मा 100% तपाईको लागि काम बन्छ, कुनै प्रकारको बाधाहरू आउँदैन। यदि कुनै तपाई महत्त्वपूर्ण काममा जानुहुन्छ भने पनि त्यो काम पनि तपाईको परिवर्तन हुन्छ, त्यसमा पनि सफलता मिल्छ। र यसै गरी अर्को तेस्रो टिप्समा म तपाईलाई जानकारी दिन्छु। तेस्रो टिप्स रहेको छ, इच्छा विपरीत केही गर्नु परेमा धेरै पटक कुनै कुनै कारणहरू बाध्यताले मानिसलाई यस्तो अवस्थामा पुर्याइदिन्छ, आफ्नो इच्छा विरुद्ध विपरीत अवस्थामा पनि तपाईले चाहिँ त्यो यस्ता केही कार्यहरू गर्नुपर्ने हुन्छ जसले तपाईको लागि कामै नबनेर आफू विपरीत स्थितिमा गएर काम गर्नुपर्ने हुन्छ। कुनै काम गर्दै गर्दैन भनेर नराम्रो कामलाई पनि कहिलेकाहीँ गर्नुपर्ने अवस्था आएको खण्डमा, त्यस्तो अवस्थामा तपाईको व्यापारमा घाटा भएको खण्डमा, कुनै त्यस्तो भएको खण्डमा या कुनै पनि त्यस्तो विपरीत कार्य गर्नु परेको खण्डमा यदि तपाईले कपुरमा विशेष गरेर फुलसहितको लौङ राखेर एकसाथ तपाईले जलाएर 2-3 दिन यसरी प्रतिदिन भगवानको अगाडि आफूले कार्य गर्नुहुन्छ, जुन कार्यको लागि एउटै भगवानको मन्त्र या पाठ या चालिसा, विभिन्न सहस्रनामका पाठहरू, मन्त्र जुन तपाईलाई आफूले जुन भगवानलाई मान्नुहुन्छ त्यो भगवानको मन्त्र सहित तपाईले यसरी कार्य गर्नुभयो भने त्यसमा पनि तपाईको लागि सफलता मिल्छ। चौथो उपाय, यदि कुनै कामहरू कई वर्षबाट रोकिएका छन्, काम बनेन, जस्तै विदेशको भिसा या कुनै बिजनेसको लागि, कुनै घर जग्गा जमिनको लागि, व्यापारको लागि कुनै पेन्डिङ रहेको खण्डमा तपाईको लागि यसले धेरै प्रयोग गर्छ। जस्तै गणेश चतुर्थीको दिन घर वा पसलमा भगवान गणेशको तस्बिर राख्ने र जसमा तपाईले सुँड दायाँतिर भएको र झुकेको छ भने उसको पूजा अगाडि तपाईले लौङ सुपारी 21वटा लौङ, 21वटा सुपारी, 21वटा जनै र 21वटा दुबो सहित 21वटा फल, 21वटा लड्डु सहित जुन कार्य तपाई सबैभन्दा जटिलभन्दा जटिल समस्या जीवनमा कसैबाट पार नलागेको खण्डमा, कतैबाट पारै नलागेको खण्डमा सच्चा मनले सच्चा भक्तिले भगवानलाई आफूभित्र स्थापित गरी एक मन एक चित्तले भगवान श्रीसँग गणेशसँग यदि आराधना गरी दियोमा तपाईले थोरै दालचिनी अनि त्यसपछि 21वटा लौङ, 21वटा कपुर, 21वटा ज्योति राखी भगवानको अगाडि श्री गणेशको ओम बिन्दाहर्ता श्री गणेशाय नमः मन्त्रको जप गरी यो 21वटा दुबो, 21वटा सुपारी, 21वटा जनै, 21वटा लड्डु, 21वटा फल आदि गरी गणेश भगवानजीलाई एक एक गरेर ओम बिन्दाहर्ता श्री गणेशाय नमः, ओम श्री बिन्दाहर्ता श्री गणेशाय नमः, जुन कार्यको लागि यो गर्दै हुनुहुन्छ एक एक गरेर त्यो चढाउने, सङ्कल्प गर्ने, चढाउने, सङ्कल्प गर्ने, चढाउने, सङ्कल्प गर्ने, चढाउने, यसले 100मा 100% कार्य सिद्धि हुन्छ। लौङ सुपारी त्यसलाई चाहिँ तपाईले भगवान जुन गणेशलाई चढाउनुहुन्छ त्यसलाई चाहिँ आफूले लिने र त्यो प्रसादको रूपमा आफूले सेवन गर्ने लौङलाई चाहिँ, र भगवानजी गणेशको अगाडि हामीले यसरी प्रार्थना गर्दा जस्तो सुकै जटिलभन्दा जटिल समस्या यो अन्त भएर जान्छ। र पाँचौं विधिमा आर्थिक लाभको लागि काँचो नरियल, जुन जरासितको जुन कपालसितको नरियल छ त्यसलाई चाहिँ तपाईले लिने र तेलको दियोमा लौङ राखेर हनुमानजीको अगाडि तपाईले आरती गर्नाले दुष्टताहरू हटेर जान्छ, नकारात्मक ऊर्जाहरू हटेर जान्छ, विभिन्न बाधाहरू हटेर जान्छ र धन प्राप्त हुन सुरु हुन्छ। हनुमानजीको साक्षात कृपा हुन्छ। यस दिन तपाईले मङ्गलबार, पञ्चमी तिथि, पूर्णिमा तिथि, यसैगरी शुभ मुहुर्तमा एउटा रातो चोला, सिन्दुर, चमेलीको तेल अनि जटासिताको एकमुखे नरियल अनि त्यसपछि लौङ आदि राखेर तपाईले यसरी हनुमानजीको अगाडि आरती गरिदिनाले तपाईको आर्थिक पक्षका समस्याहरू हटेर जान्छन्। षष्ठौं उपायमा तपाईको लागि शत्रु विरुद्ध लौङमा यति शक्तिशाली गुणहरू रहन्छन्। यदि कुनै पनि व्यक्ति अत्याधिक शत्रुबाट पीडित भएको खण्डमा त्यस्तो अवस्थामा तपाईले 7 पटक हनुमान बजरङ बाणको पाठ निरन्तर एक चित्त एक मन भएर गरी हनुमानजीलाई आह्वान गरी लड्डु, चोला, सिन्दुर, चमेलीको तेल अनि त्यसपछि रातो झन्डा आदि गरी हनुमानजीलाई रातो फुल, रातो कपडा र यसै गरी तपाईले आदि चढाएर पूजास्थलमा हनुमानजीको 7 पटक हनुमान बजरङ बाणको पाठ गरिसकेपछि देशी कपुरबाट 5वटा लौङ राखेर जलाउनाले र अन्तमा गएर आरती गर्नाले सङ्कल्प गरी र त्यही खरानीको तिलक आफूले लगाएर बाहिर जानाले शत्रुमाथि जस्तो सुकै विवादित विषयमाथि पनि 100मा 100% विजय अवश्य हुन्छ। र यो महाशक्तिशाली तन्त्र विद्या र तान्त्रिक विद्यासँग जोडिएका विषयहरू थिए। श्रद्धालु भक्तजनहरू, गलत प्रयोगका लागि, गलत धारणाका लागि कहिले पनि प्रयोग नगर्नुहोला। भगवानले पोजिटिभ, सकारात्मक, अरूको सेवा भावको लागि मात्रै रक्षा गर्नुहुन्छ। गलत विचार गरेर गरेका काममा कसैलाई पनि सहयोग गर्नु हुँदैन। राधेश्याम, हर हर महादेव। सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। यस्तै यस्तै प्रकारको भिडियोहरू सुन्नका लागि, हेर्नका लागि, विभिन्न समस्या समाधानका लागि तपाईहरूले हामीलाई सम्झन सक्नुहुन्छ। र यसै गरी तपाईले आफ्नो चिना, टिप्पण, कुण्डलीहरू देखाउनु परेमा, ग्रह शान्ति, पूजा पाठ, विवाह, व्रतबन्ध को समयमा सम्झन चाहनुहुन्छ भने 9840603325 मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। फेरि अर्को भिडियो यहाँहरूकोमा।